XPulse BS6 FI वाला। यसको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसको चाहिँ सर्भिस लाइट, यसरी सर्भिस लाइट आइरहेको छ, देखिरहनु भएको छ होला डिस्प्लेमा। यो सर्भिस लाइट आइरहेको छ। यसलाई सर्भिस लाइटलाई चाहिँ कसरी हटाउने भनेर म यो भिडियो बनाइरहेको छु। फुल भिडियो हेर्नुहोस् र कमेन्ट गर्नुहोस् भिडियोहरू कस्तो लागिरहेको छ हजुरहरूलाई पनि। यसको लागि हामीले पहिला चाबी अफ गर्छौँ। यहाँ एस बटन छ एउटा, देख्नु भएको छ होला। एस बटनलाई यसरी 5 सेकेन्ड जति थिचेर राखेर, 5 सेकेन्ड जति यसरी थिचिराख्ने, थिचिराख्ने, थिचिराख्ने 5 सेकेन्ड। एस बटनलाई यसरी 5 सेकेन्ड जति थिचेर राखेर लगभग 5 सेकेन्ड जति भए पछाडि है नि यसरी थिचिराख्नुहोस् र यसरी चाबी अन गर्नुहोस् है। यो सर्भिस लाइट हट्यो, देख्नुभयो? यहाँ सर्भिस लाइट थियो, तपाईँहरूले देखिरहनु भएको थियो होला। सर्भिस लाइट यसरी हटाउन सकिन्छ है त। ल यहाँ हेर्न सक्नुहुन्छ, फेरि एक फेरि हिरो हट्यो, सबै हट्यो, डिस्प्ले अफ छ। अब अन गरौँ। अघि पहिला सर्भिस लाइट आइरहेको थियो, अब सर्भिस लाइट गयो। सर्भिसिङ गरिसके पछाडि हामीले यसरी सर्भिस लाइट अफ गरेर दिने गर्नुपर्दछ। यो हिरो 200 BS6 को चाहिँ यसरी सर्भिस लाइट हटाउन सकिन्छ। भिडियो कस्तो लाग्यो जानकारी दिनुहोस्, कमेन्ट गर्नुहोस् है त। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ, के लागिरहेछ कमेन्ट गर्नुहोस् है त। यस्ता यस्तै भिडियोहरूको लागि सब्सक्राइब गरिराख्नुहोस्।